है, यहाँ त केराबारी जाने बाटो कता हो?
कहाँ हिँडेको?
घुम्नु हिँडेको नि, तिमीहरू मात्रै घुम्ने।
हेलो नमस्ते, सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी धेरै दिनपछि आमाजु बुहारी घुम्नु घरबाट ढाँटीहरू हिँडिरहेछौँ। घरमा कसैलाई पनि नभनी एकछिन बाहिर जानु छ, बजारमा काम छ भनेर हामी चाहिँ निस्किरहेछौँ। अब हामी चाहिँ कहाँ पुग्छौँ हाम्रो भिडियो हेर्दै जानुहोला। यहाँहरू पनि हाम्रो भिडियोसँगै इन्जोय गर्नुहोला है त। अहिले हामी ठ्याक्कै पानबारीमा डुलिरहेछौँ। यहाँदेखि चाहिँ हामी चाहिँ सिधै सतीसाले हुँदै केराबारीको पुलसम्म पुगेर आउने हाम्रो प्लान छ। केराबारीमा चाहिँ काँसको घारी छ, सधैँ हुन्छ नि त, प्रत्येक वर्ष खुल्छ। त्यही भएर हामीलाई चाहिँ काँसको घारीमा गएर चाहिँ रमाउनु मन छ, त्यही भएर हामी चाहिँ हिँडिरहेको। हेरौँ अब काँस फुल भेटिन्छ भेटिँदैन। एकदमै बर्सात भइरहेछ, पानी परिरहेछ। हाम्रो लक कस्तो छ हेरौँ है। अब भेट्यो भने एकदमै खुसी हुनेछौँ, अब भेटेन भने पनि ठिकै छ, हावा खाएर फर्किन्छौँ। हामीसँगै आउनुहोला तपाईँहरू पनि है त।
यहाँ झन्डै गएको मान्छे।
फुल हेर्दा हेर्दा झन्डै नै नालातिर।
पहिला पहिला यहाँ पिच थिएन क्या, यहाँसम्म पिच थियो। यहाँदेखि यता फेरि ग्राभ, अगाडि चाहिँ ग्राभ थियो क्या पुरै। अलि तलसम्म अप्ठ्यारो थियो। अहिले चाहिँ पिचै पिच र दामी भएको सारा मजा आउँछ, मस्त मलाई हुन्छ यता चाहिँ।
साँच्चै मजाको छ हौ बाटो।
खुसी महसुस भइरहेको छ। त्यसै पनि आज म खुसी छु होइन।
कहाँ पुरै फुचेर अहिले पो पर लगेर पछारिदियो भने रुन्छ अनि।
पछार्नु त कहाँ पाइन्छ त, पछार्न त पाइँदै पाइँदैन नि।
आयो।
माथि हेर्नुहोस्, आकाश पनि पानी पर्न घाम लाग्नु खोजिरहेछ, कालो मजा आइरहेको छ, शीतल छ ठाउँ, घरहरू यति राम्रो ठाउँ छ नि, हिँडिराख्नु जस्तो क्या हुन्छ यो ठाउँमा चाहिँ हिँडेको हिँडेको यति हिँडिराख्नु जस्तो क्या। यस्तै बर्खाको समय छ कि साथीहरू, यताको यतै बाटो बन्द, उताको उतै बाटो बन्द, बबाल छ बाटो बन्द भएर।
छिटो हुन्छ तलको बाटो भनेर गएको त।
यता यहाँ बाटो चाहिँ खोला लगेको रहेछ अहिले, यदि बाटो बन्द छ भने एकजना अङ्कलले भन्नुभयो हामीलाई।
आज त कति धेरै हौ हाम्रो त।
सट्टै हामी फेरि छिरेर खाना बनाएको अब यहाँ अगाडि चाहिँ झर्दैछ गाडीबाट। मेरो बुढा चाहिँ यहाँनिर केराबारी गएको थियो आज, यहाँ आएर यहाँ देखिरहेको छ। हामी चाहिँ अब भाग्नुपर्ने हुन्छ होला, चुपचाप लागेर के गर्नु। भाइ, यहाँ यता केराबारी जाने बाटो कता हो?
कहाँ हिँडेको?
घुम्नु हिँडेको नि, तिमीहरू मात्रै घुम्ने। गएको हामी।
छिटो गरेर आउनु।
है, अनि केराबारी जाने कहाँ बाटो भन्दा पुऱ्याउँदैन
आयो, धन्न एक लागेको केटासँग आएको थियो, पक्रेर आज धुलै नै हुन्थ्यो होला यहाँनिर, कुटै कुटै खाएर मरिन्थ्यो होला हामी। धन्न दुईजना आएको छौँ आमा चाहिँ बुहारी होइन, केटासँग आएको थियो भने त आज हाम्रो केही धुलै हुनेवाला थियो, केही छैन। तर हामी चाहिँ केटासँग हिँडेन पनि, हिँडेको छैनौँ पनि होइन, हिँड्नेवाला पनि थिएन। त्यस्तो छ। मलाई लाग्छ त्यही भेट हुन्छ भनेर।
यहाँ बाटो हेर त।
धान चाहिँ राम्रो उब्जाउ हुन्छ, धान खेती राम्रो हुन्छ यहाँनिर। तर धान खेती गर्ने गरी जग्गा चाहिँ छैन हाम्रो। घर बनाएर बस्नको लागि घरेरीहरू चाहिँ यहाँहरूलाई चाहिन्छ भने एकदम सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूलाई सुपथ मूल्यमा उपलब्ध गराउने जिम्मा मेरो भयो।
ल फाइनली गाइज हामी चाहिँ यही ठाउँ आएको हो। तर यहाँ चाहिँ भन न,
तर
वरिपरि उयो गर न, वरिपरि।
यहाँ चाहिँ हामी चाहिँ खासमा पहिला यहाँनिर काँस फुलहरू चाहिँ यति हुन्थ्यो नि त। अनि अहिले चाहिँ अब त्यो यस्तो भयो नि त, योपालि चाहिँ पानी एकदमै धेरै परेको छ कि सुरुदेखि नै पानी परेको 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 भएर काँसहरू सबै त्यो पानीले फुटेर मरिसकेको छ क्या साथीहरू। काँस छैन, तर पनि काँस नेचुरल राम्रो छ क्या यो चाहिँ हुन्छ नि। अब यो ठाउँ त्यो यो वाकै राम्रो छ क्या यहाँको, होइन त? वाक भन्छ है। यहाँको उयो नै राम्रो छ क्या। यहाँनिर काँसै फुल्छ नि, यहाँ सिरिसै फुल भयो, त्यसै राम्रो छ क्या यहाँनिर। अनि त्यसमाथि यहाँ फुलिरहेको छ अहिले।
झोलुङ्गे पुल हो क्या, दामी छ त्यहाँको। यताको पुल सबभन्दा लामो झोलुङ्गे पुलै हो। ओइ ओइ ओइ, झन् ट्राइपड झऱ्यो। फोन झारिदिउँ। कहाँ डरलाग्दो खोला बग्दैछ आमा। खोला हेर न, खोला देखाउ न।
मलाई त नदेखाउ है।
के नदेखाउनु तपाईँलाई चाहिँ, किन नदेखाउनु? त्यो कहाँ के भयो? कस्तो लागिरहेछ तपाईँलाई आज?
मलाई एकदमै रमाइलो लागिरहेछ।
भन्नुहोस्, कस्तो लागिरहेछ? भन्नुहोस् अनि। अनि त्यसपछि अरू?
चस्मा लाऊँ न अनि सोध न, एकछिन न, चस्मा लगाएर सोध न। ठक्क चस्मा लाउँछ होइन।
ल भन्नुहोस्, भन्नुहोस्, तपाईँलाई आज कस्तो लागिरहेछ? एक हप्तादेखि एक हप्ता एक महिना भइसक्यो हामी ननिस्केको, एक महिना होइन बढी नै भइसक्यो, 2-3 महिना भइसक्यो, 2-3 महिना भइसक्यो।
काला होइन? मलाई कस्तो लागिरहेछ भने मलाई सास क्या भइरहेको थियो, अहिले सास आएको जस्तो भयो, भुइँचालो आएको जस्तो भयो, भुइँचालो आएको जस्तो भयो।
मेरो फोन टिपेर लगिदिनु एकछिन, पहिला मेरो फोन टिप्छु, खै मेरो फोन भयो, मेरो फोन चाहिँ टिपेर लग्यो भने त के गर्नु, हाँस्ने कि रुनु?
यता डिक्कीमा हालौँ न हौ।
भन्नुहोस्, भुइँचालो आएको जस्तो भयो अरे? कसरी भुइँचालो आएको जस्तो भयो? धरती हल्लेकै छैन।
ऊ त्यसलाई हल्लायो नि,
तपाईँ झुटो झुटो बयान नदिनुहोस् तपाईँ। मेरो फेरि यसमा गोजी छैन क्या।
यहाँ हालौँ न उयोमा, काम छ नि यसो।
अबै कस्तो हल्लाउँदो रहेछ भाइ। ए रहेछ नि त बक्कै त, ए राममालाको टन्नै रहेछ यहाँ। छेउमा गाडी, ठुलो गाडी आउँदा कस्तो धेरै हल्लाउने कि लस्काउने क्या, आमामा अब भुइँचालो आएको फिल गराउँदो रहेछ यहाँ त।
ल फाइनली हामी चाहिँ जहाँ आउनलाई घरबाट हिँडेको थियौँ त्यहाँ चाहिँ आइपुगेको छौँ। यो चाहिँ रहेको छ केराबारीको सबसे ठुलो पुल है। अनि यहाँ चाहिँ काँसै काँस फुलेको छ भन्ने आशले हामी चाहिँ आएको खास, तर काँस चाहिँ छैन रहेछ है। यस्तो रहेछ, थोरै थोरै काँस चाहिँ सोचेको जस्तो भएन, एकदमै थोरै थोरै फुलेको रहेछ। आज धेरै दिन बाद हामी चाहिँ घुम्न आइरहेको छौँ है। मेरो बुहारीको चटरपटर सुनिसक्नुभयो होला, भएको नभएको सबै उसले भनिसकेको छ होइन। म चाहिँ अहिले अनुहार देखाउँदैछु। यस्तो मजाको ठाउँमा आएर बसिरहेको छौँ। माथि माथि धेरै पानी परिरहेकोले होला सायद एकदम ठुलो खोला आइरहेछ यहाँ। मौसम यस्तो छ, यता कालो छ, यता सेतो, अनि यतातिर हेर्नु सक्नुहुन्छ आधी घाम निस्केको छ, आधी बादल छ। यस्तो रमाइलो ठाउँ छ होइन। हामी चाहिँ अहिले यस्तो सुन्दर ठाउँमा आएर फोटो भिडियो लिँदैछौँ होइन। हेर्न सक्नुहुन्छ यस्तो राम्रो छ डाँडाहरू, खोला, यहाँ नजिकै खोला छ, एकदमै ठुलो पानी बगिरहेको छ। माथि पाखाको पानी चाहिँ सोरेर आउँदो रहेछ। अनि हामी चाहिँ अब यहाँबाट घरतिर लाग्नुपर्ने हुन्छ। हामी चाहिँ खास भन्दाखेरि चाहिँ काँस फुलेको हेर्न आएको, तर काँस फुलेको चाहिँ देख्नु पाइएन। अनि अब यहाँ एकछिन पुलमा निकै बेर बस्यौँ होइन, रमाइलो भयो, हावा फ्रेस हावा खायौँ। अब यहाँबाट चाहिँ हामी लाग्छौँ काँसबारी खोज्दै खोज्दै, कहाँ हुन्छ काँसबारी, त्यहाँ गएर चाहिँ ठक्क एउटा दुइटा भिडियो बनाएर फोटो खिच्ने, अनि त्यसपछि चाहिँ हामी घरतिर लाग्छौँ। पानी पर्नु चाहिँ आँट्यो है। हामी चाहिँ यहाँ बाटोमै बसिरहेको छौँ। आमा एक्कासी अँध्यारो भएर आयो। यहाँ चाहिँ यस्तो हुँदैछ टिकटक। अनि यहाँ चाहिँ मौसम यस्तो भइसक्यो, मान्छेलाई मतलब छैन हो। के भएको यस्तो, कत्रो पानी आइसक्यो, छिटाउन थालिसक्यो। कति मोटो है। ए ब्याउने। अब हामी यहाँबाट लाग्नु आँटेको छौँ है। पानी पनि रोकियो होइन।
बिदा मागेको त पुलबाटै होइन, पुलबाटै बिदा मागेको त जाने भनेर।
पुलबाट बिदा मागेको, फेरि यहाँ आएर यहाँ बाटोमा रोक्यौँ। अब चाहिँ यहाँबाट लाग्छौँ। पुलको अलिकति मुनतिर छौँ। पानी चाहिँ एक्कासी ठुलो आउँदै थियो, फेरि हामीलाई देखेर होला भाग्यो पानी। पानी भागेको अवस्था छ। यहाँ एकजना ब्रो बिन्दास बसिरहेको, यस्तो हुनुपर्छ क्या मान्छे भएर एक्लै रमाउन सिक्नु। एक्लै एक्लै रमाउन सक्नु सबैभन्दा ठुलो कुरा हो क्या। आइपुग्यौँ, आइपुग्यौँ, आइपुग्यौँ हामी काँसघारीमा अरे क्या। खास
सप्तकोशीमा त बब्बाले त बोट चाहिँ योपालि त छैन होला नि। भोक लागेर खोजेको है गाइस।
हामीले चाहिँ खास यही ठाउँ
इनर्जी लस भयो मेरो, इनर्जी लस भयो। आमा मान्छेको भिड,
कस्तो मान्छेहरू है,
मान्छे भिड यहाँनिर।
दामी रहेछ तर खास चाहिँ है। है आँखामा लाग्यो। यतै बस्छौँ हामी, त्यहाँ तल
झपक्क रहेछ नि त त्यहाँ चाहिँ।
दामी है।
टिकटक बन्द छ तलतिर।
त्यहाँ
टप परिसक्यो। भएन फेरि बनाउनु नि।
हेर्दिनु भिडियो। वाउ, कस्तो राम्रो, कस्तो राम्रो। हामीले खोजेको ठाउँ यही हो खास। यस्तै फुल खोजेर आज खोज्ने हिँडेको दुईजना, फाइनली भेटेँ। कस्तो राम्रो, बेहोस भयो म त यहाँ आएर। कस्तो राम्रो। वाउ, यस्तो रमाइलो लागिरहेछ, यस्तो खुसी लाग्यो। कसम यहाँ ड्याङ्ग सुत्नु लडेर कस्तो राम्रो। हामी चाहिँ यहाँ टन्नै फोटोसोटो भिडियो सुटिङ गरेर अब घर जान्छौँ। ल जाउँ घर, ल हामीले सुट कता छ।
आजको दिन चाहिँ एकदमै एकदमै रमाइलो भयो हामी दुई आमा जुवानीलाई। अब भने घर लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ 5 बजेर 47 मिनट भइसकेको छ, साँझ परिसकेको छ। दुई 3 घन्टा कति छिटो बितेको पत्तै भएन। यहाँहरूले अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजको यो भिडियोबाट चाहिँ छुट्टिनु पर्ने हुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा लिन चाहन्छु। Bye bye.